सरकार बन्छ बन्दैन हामी किन जान्ने हुनु?
हजुर
जनताले बुझेर नै भोट हालेको छ, नबुझिकन हालेको छैन।
हजुर
यो सरकारले राम्रो काम गर्यो टिक्ला, होइन ठिक छ, नराम्रो काम र गल्ती गर्यो भनेदेखि यो सरकार फेरि सिद्धिएर मध्यावधिमा जानुपर्ने अवस्था आउँछ। त्यस बेला हर्कको चान्स आइहाल्छ नि, भएन भनेदेखि 87मा त उसको चान्स आइहाल्छ। जनताको जुन आश भरोस जताएको छ, दिएको छ, यत्रो भोट दिएको छ, दुई तिहाई संविधान संशोधन गर्ने गरिकन जब भोट आइसकेपछि यस्तो गैर जिम्मेवारी कुरा कसैले गर्नु हुँदैन।
हो हो हो
यसले यो व्यवस्थाप्रति तपाईँहरूमाथि नै अविश्वास जताउँछ र सरकार ढल्छ।
हजुर
बाबुरामको सल्लाहमा स्वतन्त्र पार्टी चल्यो भनेदेखि त्यो देशको लागि पनि दुर्भाग्य हुन्छ, यो पार्टीको लागि पनि दुर्भाग्य हुन्छ।
हजुर।
त्यो
राजनीतिक विश्लेषक श्याम बस्नेतज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ बुवा?
ठिक छ।
अब यो भदौ 23 र 24 गते जेनजी पुस्ताहरूले जसरी आन्दोलन गरे, क्रान्ति गरे, तत्पश्चात सुशीला कार्कीको सरकार बन्यो। सुशीला कार्कीको सरकारले चाहिँ तपाईँको यो चुनाव 21 गतेको चुनाव गरायो, सम्पन्न गरायो। चुनाव हुँदैन, चुनाव सर्छ, चुनाव चाहिँ यो सर्वपक्षीय चाहिँ वार्ता हुन्छ, तत्पश्चात चाहिँ चुनाव हुन्छ भनेर भन्ने गरिन्थ्यो। राजाले पनि यो 6 गते प्रजातन्त्र दिवसको अवसरमा पारेर 6 गते चाहिँ सर्वपक्षीय छलफल गरौँ, तत्पश्चात गरेको चुनाव दिएको हुन्छ भनेर भनेका थिए। त्यसो भन्दा भन्दै चुनाव पनि भइहाल्यो। चुनाव भयो। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै झन्डै 2/3 मत आयो। अब 30 वर्षसम्मको विरासत एमाले, काङ्ग्रेस, अब राप्रपा पनि भनौँ, लगभग लगभग यिनीहरूको विरासत गर्ल्याम गुर्लुङ ढल्यो। अब यो स्थिति आउनको लागि अब चाहिँ जनताले मत परिवर्तन गर्न चाहेका थिए पनि भन्छन्। अब यो चाहिँ घन्टी बालेन शाह एल्गोरिदम भन्छन् होइन, त्यो पनि कुरा आइरहेको छ। अनि यो जुन यो पुराना नेता भनिएका जति पनि छन् यिनीहरूको चाहिँ कुकर्मण्डका कारण चाहिँ यो स्थिति आयो पनि भन्छन्। खास कारण चाहिँ के हो यस्तो यो?
हामी सर्वपक्षीय भेला भन्दै थियौँ है, सर्वपक्षीय भोट पाइहाल्यो, त्यो पनि सर्वपक्षीय भेलै हो।
हजुर हजुर,
सबै पक्षले भोट दिएको हुनाले यो व्यवस्थामा पनि दुई तिहाई आउँदो रहेछ भनेर मान्नु पर्यो नि। अब त हामी नभए दुई तिहाई आउँदैन, यो व्यवस्था ठिक होइन भनेर हो त म पनि भन्थेँ नि त।
आउँदै आउँदैन भन्थे।
हामीले सर्वपक्षीय भेला खोजेको हो, त्यसको बदलामा जनताले सर्वपक्षीय भेला भएन, त्यस कारणले सर्वपक्षीय भोट दियो। सबैले भोट दिएको छ, युवाले दिएको छ, अधवैँसेले दिएको छ, जवानले दिएको छ, बुढाले दिएको छ, महिलाले दिएको छ, पुरुषले दिएको छ, जनजातिले दिएको छ, मधेसे, पहाडे, हिन्दू, मुसलमान सबैले दिएको छ भने सर्वपक्षीय भोट भएन। अब यसलाई सर्वपक्षीय एउटा समर्थन या सर्वपक्षीय निर्णय गर्ने काम त बालेनको हो। अब यो चिज चाहिँ बालेनलाई छोडिदियो मेरो विचारमा।
अब यो चाहिँ बालेनलाई छोडिदिउँ भन्नुभयो। अब यो अवस्था चाहिँ छ नि, मैले भनेको थिएँ यो अवस्था चाहिँ कसरी आयो भन्न खोजेको हो क्या। यो जुन यत्रो भोट आउने, यत्रो चाहिँ होइन।
अब ठिक हो,
अब जस्तो के पनि भनिरहेछन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रो सरकार बनेको 100 दिनभित्रमा सहकारी पीडितको पैसा सबै फिर्ता गर्छौँ पनि भनेका छन्। अब जस्तो तपाईँले भन्ने गर्नुहुन्थ्यो 72 लाख सहकारी पीडित छन्, अब तिनीहरूले भोट हालेनन् भनेदेखि के गर्ने भन्नुहुन्थ्यो। अब योचोटि त हेर्दाखेरि त लगभग लगभग 50 लाख भोट चाहिँ यता उसमा खस्या छ होइन। अब लगभग लगभग त्यसले उहाँहरूले पनि भोट हालेर पनि यस्तो भयो कि के भयो अब?
त्यो सबैले भोट हाले त नि। 24 गतेको आन्दोलनमा परिवर्तन आएन, यी पार्टीहरू सचिएनन्, कसैले पनि संविधान संशोधनको कुरा गरेनन्, कसैले पनि 75 लाख बचतकर्ताको कुरा गरेनन्, कसैले पनि संविधानमा गल्ती छ भन्न सकेनन्। अनि पुरानै नयाँ बालेन आइसकेपछि उसले गर्छु भने ल गरेर देखा भने गर्ने गरिकन मौकामा 2/3 थिएन भन्न पनि पाएन। अब दुईटा सिट बाहेक
भाइ अब एउटा त त्यही महावीर पुन भइहाल्यो होला, अब अर्को कोही आउँछन् होला नि त्यो पनि।
अब होइन, अब राष्ट्रिय हितमा छ भने कङ्ग्रेसले पनि साथ दिन्छ, 38वटा सिटले साथ दिन्छ, यो चाहिँ मलाई थाहा छ होइन।
ए काङ्ग्रेसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्छ।
होइन, संविधान राष्ट्रिय हितमा संविधान संशोधन गर्नु पर्यो भने गर्छ। अहिले एमालेका पनि ती खुङ्खार नेता, पुराना नेता, ती जिद्दीवाल ढिप्पी लिने ती त कोही पनि आएका छैनन् नि त होइन।
हजुर,
नयाँ केटाहरू आएका छन्, एडजस्ट गर्ने विवेक प्रयोग गर्ने आएका छन् होला। त्यहाँ एउटै पुरानो विचारको कोही आएको छ भने त्यो हो प्रचण्ड र प्रचण्डको ग्रुप। उनीहरू बाहेक सबैजना
नयाँ छन्।
नयाँ नै छन् भन्नु पर्यो, या त्यो नेतृत्व छैन, उनीहरू फ्री छन् आफ्नो विवेक प्रयोग गर्न। त राष्ट्रिय हितमा गर्छन्। एउटा प्रचण्ड मात्रै हो जसले चाहिँ बार्गेनिङ गर्छ। त
अब अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मेरो टाउकोमा आइलाग्ला जस्तो छ, मेरै भागमा पर्ला जस्तो छ भनेर बोलिहाल्यो।
होइन, अब त्यो मान्छे अत्तालिएर बोलेको, उसलाई कसैले वास्ता गर्दैन। उनको जम्मा त्यही 7वटा कतिवटा के अरे 10-12वटा सिट होला होइन। अब त्यसले के मतलब पनि गर्दैन। एमाले र कङ्ग्रेसले साथ दियो भनेदेखि माथिल्लो सदनमा पनि 2/3 पुऱ्याइदिइहाल्छ, सिधै भयो नि। अनि उसमा के अरे प्रदेशमा पनि 2/3 पुऱ्याउन सकिहाल्छ। मलाई लाग्छ यसपालि संविधान संशोधन गर्ने गरिकन यो भोट दिएको हुनाले सबैजनाले राष्ट्रिय हितमा संविधान संशोधन गर्छन्।
हजुर, अब यो जुन जोगी आए पनि कानै चिरेको भन्ने कुराहरू अब अहिले यहाँ फेरि उठिरहेको छ। अब यो प्रधानमन्त्रीको लागि फेरि चाहिँ यहाँ अहिले लुछाचुडी होला जस्तो, फेरि चाहिँ यहाँ तछाड मछाड होला जस्तो स्थिति आएको छ। अब रवि लामिछाने र बालेन शाहको सहमति भएको थियो त्यति बेला भन्ने कुराहरू थियो। अब अस्ति डिबी अर्यालले ट्याक्कै बोलिहाले, यो कुरा हामीलाई थाहा भएन, के सहमति भएको थियो हामीलाई थाहा भएन भनेर बोलिहाले। अनि अब अहिले फेरि त्यही यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्नेलाई छान्ने भने जस्तो यो भन्ने गर्नुहुन्छ उहाँहरू। अब चाहिँ त्यो विज्ञलाई मन्त्री बनाउने, जितेर आएकोहरूलाई मन्त्री नबनाउने भन्ने जस्तो कुरोहरू पनि उठिरहेको छ अरे। अब यत्रो चाहिँ चुनावमा लडे, यत्रो पैसा पनि खर्च भयो, अब 25 लाख त निर्वाचन आयोगले खर्च गर्न पाउने भनेर तोकिदिएको थियो। अब त्योभन्दा कति बढी गरे कति कम गरे त्यो हात त त्यो पछिको कुराहरू भए। अब यहाँ यो विवादहरू देखिन थालेको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक मामला भन्लान् सबैले, तर के भनेदेखि जनताको जुन आश भरोस जताएको छ, दिएको छ, यत्रो भोट दिएको छ, 2/3 संविधान संशोधन गर्ने गरिकन जब भोट आइसकेपछि यस्तो गैर जिम्मेवारी कुरा कसैले गर्नु हुँदैन।
भए पनि प्रधानमन्त्री त नेपालको हो। हो हो हो
यसले यो व्यवस्थाप्रति तपाईँहरूमाथि नै अविश्वास जताउँछ र सरकार ढल्छ।
हजुर
त्योभन्दा अर्को चिज के हुन्छ, कसैलाई फेरि अब यो व्यवस्था ढल्यो, यो सरकार बनेन, नयाँ किसिमले सरकार बन्यो भनेदेखि त्यो सरकार 6 हप्ता टिक्दैन त म भन्दैछु नि र।
हजुर
यो हामी 6 हप्तासम्म हेरौँ, अहिले सरकार बनेको छैन, अब 3 दिनको टाइम दिएको छ क्यारे होइन, 5 गतेभित्र उसले बुझाउँछ निर्वाचन आयोगले।
हजुर हजुर हो हो
त्यो बुझाइसकेपछि अनि सरकार बन्छ बन्दैन हामी किन जान्ने हुनु?
हजुर हजुर
जनताले बुझेर नै भोट हालेको छ, नबुझिकन हालेको छैन।
हजुर
जनतालाई भाइहरूले नै बुझ्ने बनाइदिएको छ, यसपालि जनताले बुझेर भोट हालेको छ, त्यो चाहिँ म पत्याउँछु।
हजुर। राष्ट्रपतिको क्यान्डिडेट पनि भनिन्छ होइन, उहाँले चाहिँ आफ्नो उम्मेदवारी त्यहाँ चाहिँ भनौँ न हाफे भनौँ न। अनि अब यता सुशीला कार्कीलाई, अब सुशीला कार्कीले त चुनाव पनि गराइन् होइन, अब एक खालको चाहिँ सेफ ल्यान्डिङ देशलाई भयो, उहाँ नै राष्ट्रपतिको क्यान्डिडेट त उहाँ पो हो भन्दा भन्दै अब बाबुराम भट्टराईको इन्ट्री होला जस्तो देखियो।
बाबुराम त्यहाँ कसले इन्ट्री गराइदिन्छ,
अब छिमेकी राष्ट्र भारतले होला नि, अब छिमेकी
कसरी गर्छ? जब मोदीले सिधै बालेन र रविसँग कुरा गरिसकेपछि बाबुराम किन चाहियो? पक्कै अब उनको आफ्नै राजनीति अस्तित्व बचाउनलाई गरेको होला।
उहाँको भ्रमण चाहिँ किन भयो त?
उनको अहिलेको सरकारसँग, बीजेपी सरकारसँग ले पत्याउँदैन, मोदीले बाबुरामलाई एक पैसाको पनि गन्दैन, त्यो मलाई थाहा छ। त्यस कारणले उनले गएर त्यहाँका विपक्षी दलहरूसँग हार गुहार गर्ने हो। विपक्षी दललाई अमेरिकनहरूले समर्थन गरेको छ त्यहाँ विद्रोह गर्नलाई, यहाँ पनि त्यही चिज लागू गर्नलाई खोजेको होला। त्यो बाबुरामको सल्लाहमा स्वतन्त्र पार्टी चल्यो भनेदेखि त्यो देशको लागि पनि दुर्भाग्य हुन्छ, यो पार्टीको लागि पनि दुर्भाग्य हुन्छ।
हजुर,
त्यो चाहिँ सबैले बुझ्नु। अब यत्रो प्रचण्ड बहुमत दिएको छ संविधान संशोधन गर्नलाई, अहिले सारा जनताले यो रिजल्टलाई मानिसकेको छ। अब यसमा धोका गर्नु
केपी शर्मा ओलीले नि जनताको अभिमत म शिरोधार्य गर्छु भनेर आज भनेका छन् केपी शर्मा ओलीले।
होइन, सबैले गर्नै पर्छ, यो यसको विकल्पै छैन होइन।
हो हो
रासपाको विकल्प भनेको रासपा भित्रैबाट निक्लिने हो, हामीले दिने होइन अहिलेलाई चाहिँ।
हजुर
त्यस कारणले मेरो भनाइ के हो भने 6 हप्ताभित्र हेरौँ, यो सरकार बन्न पनि ढिलो भइराखेको छ। अहिले हामीलाई खाडी युद्धले न्याकिसकेको छ। 20 लाख हाम्रा भाइ बहिनीहरू त्यहाँ छन्, तिनीहरूलाई वापस ल्याउनु पर्ने स्थिति छ। त्यहाँको लडाइँ लामो जाला जस्तो छ, लामो नगए तापनि त्यहाँ अमेरिकनहरूले आफ्नो कब्जामा नलिकन त्यो युद्ध सिद्धिँदैन। आफ्नो कब्जामा लिँदाखेरि पनि त्यहाँ हमास, हिजबुल्ला, हुती, आइएसआई जस्ता आतङ्कवादी सङ्गठनहरूलाई नसिद्ध्याइकन त्यहाँ शान्ति आउँदैन। त्यो सिद्धिनलाई अझै 2-4 वर्ष लाग्छ। 2-4 वर्ष हामीले दुःख पाउनु छ। त्यो 2-4 वर्ष चाहिँ हामी के गर्छौँ, यी 20 लाख भाइ बहिनीलाई के गर्ने हो, त्यो चाहिँ मलाई चिन्ता छ। यिनीहरूले तुरन्तै सरकार बनाउनु पर्ने हो। अब सिट सङ्ख्या थाहा भइगयो, क्लस्टर थाहा छँदैछ, सबैले आफूले पाएका चाहिँ 110वटा सिटमध्ये या नाम दिएको मध्येबाट छान्ने हो, बाहिरबाट छान्ने कुरा त छैन। यसमा टाइम लाग्नु नपर्ने हो, किन ढिलो गर्दैछ? त्यसले चाहिँ यिनीहरूको आपसी झगडा छ भन्ने कुरालाई चाहिँ मान्छेले पत्याउन थालेको छ। यसले फटाफट सरकार बनाएको भए अहिले यो कुरै हुने थिएन नि त।
हजुर
यो त यिनीहरूकै कमजोरी हो।
हजुर। अब यो चुनावले सनातन हिन्दू राष्ट्र राजासहितको अब यो सङ्घीयता खारेजको मुद्दा बोकेर अगाडि आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि हविगत देखिहाल्नुभयो तपाईँले। अब जनताले यो मुद्दा चाहिँ नपचाएको अथवा नपत्याएको अथवा राप्रपालाई नै जनताले नपत्याएको हो कि के हो यो कुरो?
होइन, राप्रपाले राज संस्था चाहेकै छैन, उसले आफ्नो व्यक्तिगत स्वार्थको लागि गरेको सबैलाई थाहा छ। जुन पार्टीले
हजुर,
संविधान बनाउँदाखेरि धर्मनिरपेक्षमा सही गर्छ, त्यसले सनातनी राष्ट्र माग्छ भनेर हामीले पत्याउनु त्यो हाम्रो गल्ती हो क्या, जनताको गल्ती हो। यसपालि जनताले तिमीहरू बदमास हौ भनेर त रिजेक्ट गरिदिइहाल्यो। धन्न त्यो बिचरा एकजना शाही, ज्ञानेन्द्र शाहीले जुम्लाबाट होइन, जुम्लाबाट नजितिदिएको भएदेखि त यिनीहरू होइन राष्ट्रिय पार्टी नै हुने थिएन, त्यहाँ जम्मा 5वटा मात्र पार्टी हुने थियो।
ज्ञानेन्द्र शाही हो हो, जुम्लाबाट पत्ता छाप।
जसरी यो मधेस प्रदेशका मधेसी पार्टी, विखण्डनकारी पार्टी, पहाडे मधेसीको झगडा लगाउने पार्टी, अब तिनीहरू पनि सिद्धिए होइन। अब पहाडे मधेसीको पनि कुनै भेदभाव छैन। अब यो भेदभाव नभएको बेलामा यसलाई सदुपयोग गरेर जसरी सर्वपक्षीय यिनीहरूले भोट पाएको छ, बालेनलाई मेरो सल्लाह प्रधानमन्त्री भएर जब उनीले राष्ट्रको नाममा पहिलो सम्बोधन गर्छ देशको राष्ट्र प्रधानमन्त्रीको हैसियतले एउटा सर्वपक्षीय भेला गर्नु, मिटिङ गर्नु, त्यसले राष्ट्रिय एउटा नीति बनाउनु, त्यो भयो भने न कसैलाई दिल्ली कुदाउनु पर्छ, न कसैलाई चाइना, न कसैलाई अमेरिका, कतै कुदाउनै पर्दैन। राष्ट्रिय एकता र सर्वपक्षीय नीति बन्यो भनेदेखि झन् बलियो भएर बालेन आउँछ। मेरो सल्लाह चाहिँ त्यो हो।
अब यो चुनावमा अस्ति भर्खरै उदाएका श्रम संस्कृति पार्टीका हर्क साम्पाङले पनि चुनाव जितेका छन्, माटो चिन्ह। अब उहाँले भन्नुहुन्छ यदि 3 महिना मात्रै समय पाएको भए अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हामी धुलो चटाइदिन्थ्यौँ भन्ने कुरो पनि आयो। के श्रम संस्कृति पार्टीले 3 महिना पाएको भए अहिलेको राष्ट्रपाको ठाउँमा आउन सक्थ्यो होला?
त्यो भन्नुभन्दा हर्कलाई मैले यो 82 सालको चुनावमा कसैलाई खुलेर भोट मागिदिएको हो भनेदेखि आखिरी 3 दिनमा मैले हर्कलाई मागिदिएको हो, अघि खुल्लम खुल्ला मागिदिएको मैले है।
हो, त्यो हामीले पनि सुनेका छौँ।
मैले कङ्ग्रेसलाई भोट मागिनँ, कसैलाई स्वतन्त्रलाई मागिनँ, मैले हर्कलाई नै मागेँ। किन मागेको भनेदेखि उसमा चाहिँ आम मान्छेको झलक छ। हामीलाई आम मान्छेको प्रगति नगरिकन, आम मान्छेको उन्नति नगरिकन देशले प्रगति गर्दैन भन्ने मान्छे म हुँ, र त्यसमा युवा पनि हुनुपर्छ भन्ने मान्छे म हुँ। त्यसो भएको हुनाले उनले त्यो 3 महिनाको किनभने अब अर्को चुनाव नआउन्जेलसम्म उनलाई टाइमै टाइम छ नि। अब राष्ट्रिय पार्टी भइगयो, हाम्रो नेपालीले उनलाई राष्ट्रिय मान्यता दिइसक्यो।
जति
अब त्यसको आधारले योभन्दा पहिले उनलाई एउटा मेयर मात्रै भन्थे, क्षेत्रीय जातीय पार्टी भन्थे होइन। अब उनी राष्ट्रिय पार्टी भएका छन्, उनले त्यस अनुसारले आफ्नो पार्टीको विस्तार गर्नु, विचार फैलाउनु। र मैले सुन्दैछु दार्चुलाको त्यो ट्विन जसलाई काटेर एकजना नेपाली बग्यो नि त महाकालीमा, त्यहाँ झोलुङ्गे पुल हाल्न गइसके अरे उनले चन्दा उठाएर।
हो हो।
त्यो कुनै असम्भव चिज होइन, सही काम गरेका छन्। अब दार्चुलाबाट उनले त्यो सरकारकै बिना पनि विकास हुँदो रहेछ भनेर त्यो प्रमाणित गर्दैछन्। त्यो गरेपछि यिनको फैलिन्छ। यो सरकारले राम्रो काम गर्यो टिक्ला होइन, टिक्छ। नराम्रो काम र गल्ती गर्यो भनेदेखि यो सरकार फेरि सिद्धिएर मध्यावधिमा जानुपर्ने अवस्था आउँछ। त्यस बेला हर्कको चान्स आइहाल्छ नि, भएन भनेदेखि 87मा त उसको चान्स आइहाल्छ।
मध्यावधि हुने सम्भावना अझ देख्नुहुन्छ?
यिनीहरूको आपसी फुट भयो भने मध्यावधि हुन्छ।
हजुर। अब यो चुनावले अब धेरै राजनीतिमा धेरै उथलपुथल भएको छ, जेनजी आन्दोलन र सँगैको यो चुनावले पनि। जस्तो यो चुनावमा राम्रा भनिएका यो उज्यालो नेपालका कुलमान घिसिङ र नेपाल कम्युनिस्ट पार्टी जो तारा चिन्ह अब चितवनकी मेयर यो रेणु दाहाल, उहाँलाई पनि राम्रै काम गरेको भनेर जनताले प्रशंसा गर्ने गरेका छन्, उहाँको पनि हार भएको छ। अब यसलाई चाहिँ कसरी हेर्ने?
होइन, यसलाई कामको आधारले होइन, परिवर्तन गर्नको लागि यो भोट दिएको हो। एक ठाउँ दुई ठाउँमा राम्रो काम गर्नुभन्दा राष्ट्रमै परिवर्तन आउनको लागि यो सबै मिलेरै भोट दिएको। मैले भनिहालेँ यो सर्वपक्षीय भोट हो।
कति ठाउँमा त तपाईँको उम्मेदवार पनि नचिन्ने, अब घन्टी।
त्यही त मैले भनेको, यो एउटा राष्ट्रिय सहमतिको भोट हो क्या, सर्वपक्षीय भोट हो यो।
हजुर हो।
यो पार्टी एक्रस the party भन्छन् नि त, त्यस्तो भोट भएको हुनाले त्यस्तै अनुरूप यिनीहरूले अगाडि बढ्यो भने राम्रो हुन्छ, अगर बढेन भनेदेखि हामीलाई पनि धोका हुन्छ, यिनीहरूको त बर्बादै हुन्छन्।
हजुर
त्यो चाहिँ नहोस्, हामीले त्यो चाहनु हुँदैन।
हजुर। अब यो उसमा यो चुनाव पछाडिको मन्त्रीमण्डल गठनमा चाहिँ बालेन शाह प्रधानमन्त्री हुने सम्भावना कस्तो देख्नु भएको छ?
बालेन शाह प्रधानमन्त्री नभए को हुन्छ त?
रवि लामिछाने रे नि त।
म त्यो पत्याउँदैन। त्यो गर्यो भने त्यो आत्मघाती हुन्छ, त्यो गर्नु हुँदैन, त्यो जनतालाई धोका हुन्छ।
अब रवि लामिछाने पनि अब चुनाव चितवनमा त्यत्रो भारी मत लिएर आएका हुन् होइन। अब उहाँले त गत चुनावहरूमा दुई फेर चुनाव जितेका हुन्, अरूले एक फेर जिते, उहाँले दुई फेर चुनाव जिते, यो त तेस्रो पनि हो होइन।
यो समय तेस्रो पल्ट हो।
उहाँलाई त एकदमै जनताले पत्याएको पनि हो होइन। जनमतको आधारले पनि त उहाँ त कम त हुनुहुन्न, त्यसको आधारले पनि त अब पार्टीमा पनि उहाँको त राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नदेखि लिएर अहिलेसम्म पार्टीमा पनि त योगदान त राम्रै छ होइन। कसरी आत्मघाती हुन्छ?
त्यो सरकार जनताले बालेनलाई प्रधानमन्त्री, उसलाई पार्टी चलाऊ भनेर म्यान्डेट दिएको हो। त्यो नबुझेर आफ्नो सीमा जसले नाघ्छ त्यसै त्यो नै धोका खान्छ नि त। त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो नगरोस् भन्छु म।
हजुर हजुर।
नभएदेखि हामीलाई नै धोका हुन्छ, फेरि अर्को चुनाव गर्नुपर्ने स्थिति पर्ला, त्यो चाहिँ गलत हो।
यो गौरीबहादुर कार्कीको जुन रिपोर्ट छ नि, कार्की आयोगले जुन तयार गरेको रिपोर्ट, यो सार्वजनिक होला कि नहोला? अब मान्छेले त के भनिरहेछ भने यो पनि अरू जस्तै यो चाहिँ जस्ताको जस्तै थन्क्याइदिने काम मात्रै हुन्छ, यो सार्वजनिक हुँदैन यो भन्ने गरेका छन्।
यो गौरीबहादुरको आयोगको रिपोर्ट जुन हो, यो मान्छे मरिसक्यो अनि दबाई ल्याएको जस्तो हुन्छ, यसको अब के औचित्य छैन।
हो, औचित्य नै छैन।
यो पहिले नै गर्नुपर्ने हो कि यसलाई अब गौरीबहादुरलाई कसैले पत्याउँदैन, यो रिपोर्टलाई कसैले पत्याउँदैन।
यो त सरकारले रोकिदिएको भन्ने कुरा आएको थियो।
जसरी त्यही त अब भनेको मतलब जुन बेलामा बिरामी जिउँदै हुँदाखेरि पो दबाई ल्याउनुपर्छ त, खुवाउनुपर्छ, मरेको लासलाई दबाई खुवाएर के गर्नु?
हजुर
त्यो 24 गतेको काण्ड, त्यसपछिको यो चुनावमा जुन नतिजा आएको छ त्यसले त्यो सबैलाई बगाएर लगिदिएको छ। मलाई सोध्ने हो भने त्यसको कुनै औचित्य छैन।
हजुर। अब यो पुराना पार्टीमा पनि अहिले विभिन्न खालको विवादहरू उत्पन्न हुन थालिसकेको छ होइन। अब एमालेमा केपी शर्मा ओली, काङ्ग्रेसमा सभापति गगन थापाले चाहिँ राजीनामा दिनुपर्छ भनेर अहिले कार्यकर्ताहरूले कुरा उठाउन थालिसकेका छन्। के भन्नुहुन्छ? अब यिनीहरूले राजीनामा नै दिनुपर्ने हो?
अब पुराना पार्टीहरूको जहाँसम्म कुरा छ, जब 24 गतेको आन्दोलनपछि जब सरकार बन्यो, मैले नै शेखरलाई भनेको थिएँ कि कमसेकम आफ्नो नीति चेन्ज गर, सनातनी राष्ट्र माग, संविधानमा संशोधन यो यो चिजमा गर्छु भनेर भोट माग, अनि मात्रै पाउँछौ, त्यो गरेनौ भने तिमीहरूले भोट पाउँदैनौ भनेर मैले भनेकै थियो।
हजुर हजुर।
अब यो नीति चेन्ज गर्ने बेला आएको छ पुराना पार्टीहरूलाई। अगर राजनीतिमा कायम रहनु छ, जिउँदो रहनु छ भने नीति चेन्ज नगरिकन अबको यो 21औँ सदीको समय, टेक्नोलोजी, अवस्था, भू राजनीतिले पुरानो सोचको पार्टीको ठाउँ छैन। अब कङ्ग्रेस अब नीति परिवर्तन गरेर आउँछ होला, ओली नभएपछि एमाले पनि राष्ट्रिय हितमा नीति चेन्ज गरेर आयो भने यिनीहरूको औचित्य छ, नभए यिनीहरूको औचित्य छैन। 21औँ सदी अनुसारको यिनीहरूले नबुझेर चुनाव लडेको हुनाले यस किसिमको नतिजा आएको हो यो।
अब नेपाली कङ्ग्रेसमा त यो विशेष महाधिवेशन भएको थियो। विशेष महाधिवेशनले चाहिँ गगन थापालाई चुनेर अगाडि बढाएको, यो चाहिँ जनता सामु पुग्नलाई अलिकति ढिला भयो भनेर पनि भन्छ नि त।
त्यो म मान्दिनँ। अघि किन मान्दिनँ भने नीति चेन्ज गर्नलाई चाहिँ टाइम लाग्दैन नि, एकैछिनमा नीति चेन्ज हुन्छ नि।
बीपी काङ्ग्रेसको कुरो जस्तो अहिले बीपीले भनेका थिए, राजासँग मेरो घाँटी जोडिएको छ भनेर राजाको मुद्दा चाहिँ बोकेका थिए। त्यो नगरिकन अहिले काङ्ग्रेसले त्यसलाई चाहिँ हटाएको छ होइन?
होइन, त्यसरी पनि नभनौँ। अहिले 21औँ सदीमा अहिलेको युग बेग्लै छ क्या।
ए
बीपीको युग बेग्लै हो, अहिलेको युग बेग्लै हो, हाम्रो युग बेग्लै हो। हामी भाइहरूको अनुसार हामीले प्रश्नको जवाब दिन सकेनौँ भनेदेखि हाम्रो औचित्य सिद्धियो नि।
हजुर हजुर
म त भाइहरूले सोधेको प्रश्नको जवाब दिँदाखेरि तपाईँहरूले के सोच्नुहुन्छ, के चाहेको छ, त्यस अनुसारले मैले जवाब दिन कोसिस गर्छु र पो अलिकता मेरा फ्यानहरू छन्, फलोवर्सहरू छन्, दर्शकहरू छन्। मैले अन्टसन्ट अहिले 50 वर्ष पहिलेका कुरा उठाएर मैले भन्न थालेँ भने सबैले गाली गरेर मेरो कुरै सुन्दैनन्। त्यस्तै राजनीति पनि समयअनुसार चल्न सकेन भनेदेखि त्यो राजनीति चल्दैन।
हजुर
अब दुनियाँमा परिवर्तन आइसक्यो, अब मध्यपूर्व खाडी देशहरूमा परिवर्तन आइसक्यो।
हजुर
अब त्यहाँ 20 लाख जो भाइ बहिना छन् तिनीहरूलाई वापस ल्याउनु पर्ने अवस्था आइसक्यो। अब हाम्रो रेमिटेन्समा कमी आउँछ, हो कि होइन?
हो
त्यो यो सबै चिज सोचेर अबको परिस्थिति अनुसार यो सरकार चल्नुपर्छ। त्यस्तै पार्टीहरूले पनि त्यही अनुसारले चल्नुपर्छ। अस्तिसम्म हामीलाई रेमिटेन्स आएको थियो, देश चल्छ भनेर त्यही अनुसारले यिनीहरूले नीति बनाउँथे। अब रेमिटेन्स कम आउने भएपछि त्यसलाई चाहिँ बाइपास गरेर अरू चिजको चाहिँ बनाउनुपर्छ, अरू आधारले हाम्रो आर्थिक स्थिति बनाउनु, नीति बनाउनुपर्छ। त्यो बनाएन भने हामी फेल खान्छौँ। त्यस्तै पार्टीले समय अनुसार चलेन भने अहिले कहीँ पनि हुँदैन। हाम्रो टाइममा हाम्रो घरमा दाउरामा भात पकाउँथे, हो कि होइन?
हो हो,
त अहिले दाउरामा भात पकाउने हो, दाउरा त के मट्टीतेलको स्टोभमा घर भात पकाउने हो भने भाइहरूले कोठै दिँदैन, दिन्छ घरपट्टिले?
त्यो त बिग्रिन्छ घर सबै।
अनि दिँदैन भनेपछि त ग्यासमा पकाउनु पर्छ। त्यही हो समय अनुसारको परिवर्तन। होइन दाउरामा पकाएको मिठो लाग्छ भनेर हामी कहिलेकाहीँ आँगनमा दाउरा राखेर भुसको चुलो बनाएर या माटोको चुलो बनाएर चारवटा इँटा राखेर कहिलेकाहीँ हामी दसैँको बेलामा पक्कु बनाउँछौँ, त्यो स्वादको लागि हो। तर घरभित्र त हामी पनि बनाउँदैनौँ नि त, हामी हुर्केकै त्यो चिजमा थियो, तर अहिले हुँदैन। यही हो चेन्ज भनेको। चेन्ज बुझ्नुपर्छ। राजनीति बदलिसक्यो। पहिलेको राजनीति एक देशलाई अर्को देशसँग लडाउने भिडाउने थियो, अहिले सिधै एट्याक गर्ने देश जमाना आइसक्यो। कसैले सोचेको थियो यसरी सिधै आक्रमण गरेर कब्जा गर्ने, भोलि नेपालमा पनि त्यो स्थिति आउन सक्छ। भोलि भारतले नेपालपट्टिबाट आफूलाई असुरक्षित सम्झ्यो, चाइनाले असुरक्षित सम्झ्यो भने अस्ति चाइनाले त वार्निङ दिइसकेको छ, उनीहरू पस्छ।
हो, एक चीन नीतिमा तिमीहरू ढुलमुलायो भनेर।
अनि त्यो पस्छ नि उनीहरू।
हो
अब अमेरिका पस्छ भने चाइना पस्नलाई आइतबार पर्खिँदैन नि त। त्यही कारणले यो परिस्थिति चेन्ज भएको छ। यो परिस्थिति चेन्ज भएको हुनाले परिस्थिति अनुसार, समय अनुसार, टेक्नोलोजी अनुसार नचल्ने पार्टी रहँदैन, सरकार रहँदैन, नेता रहँदैन, मान्छे रहँदैन। तपाईँहरू यङ भए तापनि भाइहरू पनि बाउ बाजेको नाम लिएर अब बाँचिँदैन, हो कि होइन?
हो
आफूले नै गर्नु पर्यो, अहिलेको परिस्थिति अनुसार गर्नु पर्यो। यो नै सबैभन्दा ठुलो हामीले ज्ञान लिनुपर्छ यसपालिको चुनावबाट।
हजुर। राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी दुई तिहाई ल्याइरहँदाखेरि शुभकामना दिने क्रममा अमेरिकन एम्बेसी मार्फत चाहिँ अमेरिकाले नेपालमा राष्ट्रिय सुरक्षा रणनीतिमा चाहिँ काम गर्न तयार छौँ अथवा सुरक्षा रणनीतिमा रहेर काम गर्न तयार आतुर छौँ भनेर भनेको कुराहरू सार्वजनिक भएका छन्। यो चाहिँ के भने?
यस विषयमा मैले एउटा स्पेसल इन्टरभ्यू दिएको छु। मैले एकजना भूतपूर्व महासेनानी माधव सुन्दर खड्गाजीसँग अघि मैले खालि यही विषयमा जोड दिएको छु है। यसको अर्थ के हो? योभन्दा यसको अर्थ खोज्नको लागि केही वर्ष पहिलेदेखि भारतीय सेनामा हाम्रो भर्ती बन्द गरेको छ नेपाल सरकारले, किनभने उसले एउटा नयाँ अग्निवीर भन्ने नीति ल्याएको छ, जसमा 4 वर्ष कि 5 वर्षको जागिरको अवधि छ। त्यसपछि उसले एक मुष्ट पैसा पाएर रिटायर हुने, त्यसको विरोध गरेको छ सुरुमा। मैले त्यसको विरोध गर्नु हुँदैन, हरेक देशको आफ्नो नीति हुन्छ। अहिले अमेरिकामा गयो भनेदेखि अमेरिकाको कानुन नमान्ने हो भनेदेखि त्यहाँ जेल हालिदिन्छ या फर्काइदिन्छ। अस्ति कतिजनाले फर्कायो, हो कि होइन? त्यस कारणले हाम्रो जुन एउटा राम्रो रोजगारीको स्रोत थियो त्यो बन्द गर्नु हुँदैन भन्दै थिएँ म। अहिले यो जुन कुरा उठायो भाइले अहिले कि रणनीति साझेदारी के हो त हाम्रो भन्दाखेरि मलाई लाग्छ आइपिएस साइन गर्दैन, एसपिबी साइन गर्दैन, यिनीहरूले अमेरिकन सेनामा भर्ती खोल्ने एग्रिमेन्ट गर्छ अमेरिकासँग। अब त्यसको विरोध गर्नलाई भारतलाई पनि अप्ठ्यारो पर्छ, अरू देशलाई पनि अप्ठ्यारो पर्छ। कसरी अप्ठ्यारो पर्छ भने हामी कहाँमा बेलायतसँग हाम्रो सन्धि छ, हाम्रो सेनामा भर्ती गर्ने, भारतसँग छ। अहिले 1800 नेपाली इजाजत बिना नै पैसा यहाँबाट तिरेर, यहाँबाट भिसा लिएर रसियाको आर्मीमा भर्ना भएर अहिले लडिराखेका छन् युक्रेनको लडाइँमा, हो कि होइन? त्यसकारण उसले अर्को चाल चलेको छ। अहिले अमेरिकन सेनामा भर्ती खोलिदिने हो भने मेरो विचारमा नेपालीहरूले स्वागत गर्छ। हामी 1 करोड तिरेर मेक्सिको बाटो ज्यान माया मारेर जाने जात हो। हामी आफ्नो नागरिकता चेन्ज गरेर नेपालीबाट भुटानी भएर जान खोज्ने हो। हामी जसरी पनि लुकेर पनि अमेरिका जान खोज्ने हो। वैध तरिकाले जान पायो भनेदेखि नेपालीहरू जान्छन् र यहाँ ट्रेनिङ बेस राख्छ। लक्ष्य त्यो होला हो जस्तो लाग्छ मलाई। मैले अरू च्यानलमा पनि भनेको छु यो चिज, मैले महासेनानी खड्गासँग पनि बागमती च्यानलमा यही बोलेको हो। र त्यो चाहिँ ट्रेनिङ सेन्टर चाहिँ झापामा त्यो चाइनिजहरूले बनाउने जुन औद्योगिक पार्कको लागि 2800 बिघा जग्गा लिएको छ, ती नै अमेरिकालाई यो सरकारले देला भन्ने मलाई पिर छ। त्यो चिकन नेकैसँग टाँसिएको एरिया हो त्यो। भोलि गएर भारतलाई अप्ठ्यारो पार्नलाई र चाइनालाई अप्ठ्यारो पार्नलाई बङ्गलादेश पनि अमेरिकनले जे भन्यो त्यही नै मान्ने देश हो। त्यो एउटा यिनीहरूको रणनीतिक साझेदारी त्यो हुनसक्छ। त्यसलाई भारतले कसरी लिन्छ, चाइनाले कसरी लिन्छ, हाम्रो राजनीति भविष्य त्यसमा आधारित छ। यो चाहिँ एउटा खतरनाक खेल हुँदैछ। सबै नेपाली जान्छन्, किन? एउटा स्यालेरी भयो, अर्को तुरुन्तै नागरिकता पाउने भयो, नागरिकता पाउने बित्तिकै बाउ आमा आफ्नो परिवार लान पाउने भयो अमेरिका, जसरी भुटानीबाट लगेको छ होइन, त्यो लान पाउने भयो। त्यसले हाम्रो सेना, सशस्त्र र पुलिस, उनीहरूले के गर्छ भने त्यो नोटिफिकेसन निकाल्दाखेरि सुरु सुरुमा जो तालिम प्राप्तलाई ग्राह्यता छ, प्रायोरिटी छ भनेर लेखेपछि त नेपाली सेनामा को बस्छ? $1500 दियो भने 2.25 लाख हुन्छ, ब्यारेकै खाली जाँदैछ।
ब्यारेकै खाली गरेर जाने पर्छ।
त्यस बेला नेपालमा के हुन्छ?
त्यसको मलाई चिन्ता छ। त्यसकारण मैले बागमती टिभीमा त्यो स्पेसल इन्टरभ्यू दिएको। मेरो यो विषयमा दिन प्रतिदिन विश्वास दृढ हुँदैछ। यो चाहिँ नेपालको हितमा छ कि छैन, अहिले मैले छैन भनौँ भने सबै युवा म माथि खनिन्छन्। यो चाहिँ चाइना र भारतलाई जिम्मा दिउँ है। त्यसपछिको परिस्थिति आएछ भने चाहिँ यिनीहरूले आइपिएस गर्ने, एसपिपी गर्ने भन्ने जुन हो त्यो फोकटिया हल्ला हो। उनीहरूले पनि बुझिसकेका छ, त्यो एग्रिमेन्ट गर्यो भने यहाँ विद्रोह हुन्छ। यहाँबाट भर्ती खोलिदियो भने सबै युवा तिनीहरूकै लागि हो भनिदिन्छ।
तिमीहरूकै लागि हो भन्थ्यो होइन,
यहाँ कुनै कारणले गर्न दिएन भने अमेरिकन एम्बेसी जो भारत न्यु दिल्लीमा छ नि, न्यु दिल्लीमा, त्यहाँबाट सुई सुई भिसा दिइदिन्छ।
हो
भारत जान त हामीलाई भिसा लाग्दैन, हो कि होइन?
रोकटोक छैन।
लुकेर जानेले भारत गएर भिसा लिन्छ, गएर इरानमा यिनीहरूलाई तैनात गरिदिन्छ।
नेपाली नागरिकता देखाएपछि, नेपाली पासपोर्ट देखाइदिएपछि होइन।
त्यहाँ कब्जा गर्ने ठाउँ चाहिँ इरान त्यही हो। सेकेन्ड वर्ल्ड वारमा पनि भारत र नेपाली सेनाको जवानहरूले बेलायतको लागि लडिदिएको हो। सेकेन्ड वर्ल्ड वारमा पनि बेलायती सेनामा नेपालीहरू पसेर भारतीयहरू नभएको भए यत्रो देश त छ नि, 34 करोडको आबादी हो अमेरिकामा, कोही पनि लडाइँ गर्न चाहँदैन, किन समृद्ध देश छ नि।
हो
हामीले त खान नपाएर पो रसियामा गएको हो नि त। अब यहाँ अरूले लडिदिन्छ भने उनीहरू खुसी खुसी त्यो नीति उनीहरूले मानिदिन्छ। अहिले अमेरिकाको सेनामा भर्ती खोलिदिने हो भने अहिले ब्रुनाईमा गइराखेको छ, सिङ्गापुर पुलिस याद राख्नु, त्यस बेला हामीसँग नेपाली सेनामा मान्छे हुँदैनन्। अब अनि त्यस बेलामा हाम्रो रक्षा गर्नलाई तिनै नेपाली अमेरिकन सेनाको रूपमा यहाँ आउँछन्। त्यही हो अमेरिकन सेना आउने भन्ने मैले यो चाहिँ देखेको छु।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।